अनि हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको एभरेस्टदेखि लिएर चाहिँ सट्टै यहाँ हेर्नुहोस्, यहीँ कञ्चनजङ्घाहरू सबै यसरी खुलिएको छ होइन। त हेलो गुड मर्निङ हजुरहरू सबैजनालाई मेरो ब्लगमा स्वागत गर्दै अनि आज चाहिँ म सन्दकपू जाँदैछु। अनि बाटोको अपडेटहरू के कस्तो रहेछ म त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु।
ট্রেন ধরে গেছিলে।
यो चाहिँ यो साइडमा चाहिँ भित्र चाहिँ यो फगीभित्र चाहिँ सन्दकपू पर्छ है। अनि यहाँनिर चाहिँ तपाईँको यहाँदेखि उता डल्लै नेपाल पर्छ। अनि यहाँ हेर्नुहोस् कालापोखरीमा चाहिँ घाम लागिरहेको छ है मजाले हो। टुरिस्टहरू फोटो खिच्दैछ यहाँनिर।
अनि कालापोखरी चाहिँ होली लेक मान्छ है। अनि टुरिस्टहरूले पनि यहाँनिर कतिजना अब एकदम बुद्धिस्ट धर्म मान्ने टुरिस्टहरूले चाहिँ यसरी यहाँनिर प्रेयर फ्ल्यागहरू पनि यसरी चढाउँछ। यहाँ सन्दकपूबाट चाहिँ यत्तिको खुलिरहेको छ आज।
त्यसैले गेला अनि के कार्यक्रम हुँदैछ?
कार्यक्रम शुभ विवाहको कार्यक्रम।
अच्छा, भोलि। यहाँ चाहिँ बेहुला बेहुलीको यहाँ चाहिँ सेलरोटी भोलिको आइटम्स बनिँदैछ। अब यहाँ यो सिँढीदेखि उँभो चाहिँ म जाँदैछु होइन। यहाँ माथि चाहिँ सेल्फी पोइन्ट बनाएको छ रहेछ। अनि सेल्फी पोइन्ट चाहिँ यहाँनिर कञ्चनजङ्घाको ब्याकग्राउन्ड आउनुको लागि होइन। अनि यो चाहिँ ओपन बार भयो। यहाँनिर चाहिँ रहेछ तपाईँको सेल्फी पोइन्ट हो। अनि हेर्नुहोस् टक्क यहाँनिर सेल्फी पोइन्ट हो। अनि तपाईँको यो साइड चाहिँ अब कञ्चनजङ्घा पुरै देख्छ। अनि यतापट्टि चाहिँ तपाईँको एभरेस्टहरू भेट्छ। अनि त्यसले गर्दा चाहिँ यहाँनिर सेल्फी पोइन्ट यो चाहिँ अब भोलि वेदर दामी भयो भने चाहिँ यहाँबाट एकदम कञ्चनजङ्घाहरू है। अनि यहाँनिर चाहिँ सन्दकपू पनि लेखेको छ है यहाँनिर है। यस्तो दामी छ है। टक्कै टक्कै होइन सेल्फी पोइन्ट दामी आउँछ नि यहाँनिर। अनि यो साइड चाहिँ तपाईँको पर्छ फेरि यता चाहिँ पऱ्यो तपाईँको सिक्किमहरू पर्छ होइन। अनि टक्क आएर यहाँनिर सिधा चाहिँ यहाँबाट यता चाहिँ दार्जिलिङहरू पनि देख्छ। यस्तो क्लियर भयो भने चाहिँ भन्नुपर्दा चाहिँ यहाँनिर हेर्नुहोस् अलिकति हिमाल खोलिरहेको छ यहाँ हो। कञ्चनजङ्घा हेर्नुहोस् त टक्कै हो। त्यसले गर्दा चाहिँ यो सेल्फी पोइन्ट चाहिँ यहाँ राखेको हो नि त है। आज चाहिँ फेरि म सन्दकपूमै छु है। अनि सन्दकपूमा आज वेदर दामी खुलिएको छ। अनि आज चाहिँ माउन्टेनहरू पनि अलिकति खुलिरहेको छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। मैले तपाईँहरूलाई हिजो बिहान हिजो बेलुका भनेको थिएँ होइन, यहाँदेखि चाहिँ कञ्चनजङ्घा सेल्फी पोइन्टमा यस्तो दामी भ्यू आउँछ भनेर होइन। हेर्नुहोस् यहाँ यस्तो दामी कञ्चनजङ्घाको ब्याकग्राउन्ड है। प्लस यताबाट चाहिँ तपाईँको यो साइड चाहिँ एभरेस्टहरू पनि पाउँछ होइन। आज चाहिँ वेदर दामी भइरहेको छ है। अनि यहाँनिर चाहिँ मैले पनि कञ्चनजङ्घाको ब्याकग्राउन्डमा फोटो खिचिरहेको छु, दामी एकदमै तयार एकदम भइरहेको छ। यता चाहिँ तपाईँको यहाँनिर चाहिँ एभरेस्ट पर्छ यहाँ।
आज चाहिँ यत्तिको दामी भइरहेको छ वेदर होइन। एभरेस्ट रेन्जदेखिको लिएर चाहिँ तपाईँको यहाँनिर थ्री सिस्टर अनि कञ्चनजङ्घाहरू सबै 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 देखिरहेको छ। एकदम क्लियर छ है वेदर। अब चाहिँ यस्तो दामी हुन थाल्यो हो। त्यही हेर्नुहोस् है, 180 डिग्री रेन्ज चाहिँ अहिले भेट्नु थालेको छ यसरी हो। क्लियर छ एकदम। अलिकति यहाँ भुटानको पिक चाहिँ छोपिरहेको छ यहाँ।